बुधबारका दिनमा यी काम गर्ने व्यक्तिले सुखै सुखको प्राप्ति हुन्छ, धन समृद्धिको वृद्धि हुन्छ, भगवान श्री गणेशको कृपा सदा सदा रहन्छ, ऋणहर्ता दुःखहर्ता कष्टहर्ता श्री गणेशजीको कृपा सदा सदा रहन्छ। र बुधबार यी काम गर्नुहोस्, तपाईँका कुल पितृहरू पनि प्रसन्न हुन्छन्, कुलले आशीर्वाद प्रदान गर्छन्, भगवानको कृपाले राहु केतुका दोषहरू अन्त हुन्छन्, जीवनमा प्रगति हुन्छ, उच्च शिक्षाको प्राप्ति हुन्छ, सन्तान प्राप्तिको प्राप्ति हुन्छ। जसले दुःखको जीवन जिउरहनु भएको छ, बाँचिरहनु भएको छ, त्यस्ताबाट पनि तपाईँहरूलाई सुख र शान्ति समृद्धिको जीवनको प्राप्ति हुन्छ, मारण मोरण आदिबाट मुक्ति मिल्छ। आज म यही विषयलाई लिएर हजुरहरूको माझमा अत्यन्तै महत्त्वपूर्ण कुराहरू लिएको छु। बुधबारको दिनमा के गर्ने के नगर्ने यस्ता 100वटा महत्त्वपूर्ण कुराहरू छन्, हामीले यसको बारेमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। र बुधबारको दिनमा गर्नुपर्ने 70वटा काम र गर्न नहुने कामहरू के के हुन् त्यसको बारेमा मैले तपाईँलाई बताउँछु। पूजा, मन्त्र, साधना। बुधबारको दिनमा बिहान सूर्योदयभन्दा छिटो उठ्ने, ब्रह्ममुहूर्तमा उठ्ने, स्नान आदि गर्ने, सफा र सम्भव भए हरियो वस्त्र धारण गर्ने, भगवान श्री गणेशजीको पूजा आराधना गर्नको लागि तयारी गर्ने, भगवान श्री गणेशलाई यो दिनमा 21वटा दुबो, पानको पात, सुपारी, जनै र एउटा नरियल र सौभाग्यको सामान यदि अर्पण गर्यो भने भक्तिभावसँग तपाईँको विदेश, सन्तान, सुख, व्यापारको प्राप्ति हुन्छ। गणेशजीको लाई लड्डु, मोदक चढाउनाले मनोकामना पूर्ण हुन्छ। गणेशजीलाई सिन्दुर अर्पण गर्नाले तपाईँको विशेष गरेर प्रेम, पारिवारिक जीवनमा सुख, शान्ति, समृद्धि रहन्छ। र गणेश अष्टशतीको पाठ गर्नाले हरेक दुःख, कष्ट, राहु केतुका दोषहरू नष्ट भएर जान्छन् र विद्याको प्राप्ति हुन्छ। ओम गम गणपते नमः मन्त्रको दैनिक रूपमा जप गर्नाले बुधबारको दिनमा विशेष गरेर व्रत बस्नाले उच्च शिक्षा, बुद्धि, विद्याको प्राप्ति हुन्छ। र यसै गरी बुधबारका दिनमा बुध ग्रहको शान्ति गर्नाले बुधको कृपा विशेष गरेर व्यापारमा, व्यवसायमा, कल कारखाना, उद्योग धन्दा, आफ्नो निजी कल कारखानामा तपाईँलाई वृद्धि भएर जान्छ। सम्भव भए 108 पटकसम्म बुध ग्रहको यो दिनमा मन्त्र जप गरी हवन, त्यसको 10 पटकसम्म ओम बुधाय नमः मन्त्रको जप गरी हवन गरिदिनु। असाध्यै शुभ कृपाहरू सधैँभरि रहिरहन्छ। यस दिन तपाईँको भगवान श्री विष्णु या कृष्णको पूजा गर्ने व्यक्तिले पनि सुख, शान्ति, समृद्धि व्यापारमा राम्रो हुन्छ। विष्णु सहस्र नामको पाठ गर्नुभयो भने सबै खुसीहरू प्राप्ति हुन्छ। र यसै गरी बुधबारको दिनमा हरियो रङ शुभ प्रतीकको रूपमा मानिन्छ। यसले हरियो चिजहरू दान गर्नुभयो भने कुनै पनि बुध ग्रहसँग सम्बन्धित, सन्तानसँग सम्बन्धित, व्यापारसँग सम्बन्धित समस्या छ भने अन्त हुन्छन्। म तपाईँलाई अन्तिममा एउटा यस्तो तान्त्रिक विधिहरू बताउँछु जुन हर प्रकारको समस्याबाट तपाईँले मुक्ति पाउनुहुनेछ। बुधबारको दिनमा यो काम चाहिँ अवश्य गर्नुहोला र बिहान उठेर सूर्यलाई जल अर्पण गर्नुहोला। पूजा गर्दा आफ्नो मनोकामना शान्त भावले व्यक्त गर्नुहोला। भगवानप्रति जे जे छ त्यो इच्छालाई मनोकामना व्यक्त गर्नुहोला। घरको पूजा स्थल सफा गर्ने, पूजा गर्दा दीप प्रज्वलन गर्ने, घिउको दीपक बाल्ने, धूप या सुगन्धित सामग्री कपुरहरूको आरती गर्ने, पूजा समाप्त भएपछि परिवार सुख शान्तिका लागि प्रार्थना अवश्य गर्नुहोला। धन व्यापार उन्नतिका लागि बुधबारको दिनमा क्षमता अनुसार गरिब वा आवश्यकता परेकालाई दान गर्नुहोला। हरियो मुङको दाल दान गर्नुहोला, हरियो फल दान गर्नुहोला, हरिया चिजहरू तरकारीहरू दान गर्नुहोला, हरियो वस्त्र दान गर्नुहोला, विद्यार्थीहरूलाई कापी कलमहरू दान गर्नुहोला। यदि तपाईँको जीवनमा कुनै प्रकारको समस्या छ भने, आर्थिक रूपमा कमजोर हुनुहुन्छ भने व्यक्तिलाई भोजन गराउनुहोला, गाईलाई हरियो घाँस खुवाउनुहोला, गाईलाई सागसब्जी खुवाउनुहोला। यसले तपाईँका पितृहरू प्रसन्न हुन्छन्, खुसी हुन्छन्, पितृहरूको कृपा प्राप्ति हुन्छ। 33 कोटी देवताको वास गाईको शरीरमा हुने भएका कारणले 33 कोटी देवताको कृपा आशीर्वाद प्राप्ति हुन्छ। व्यापार गर्ने व्यक्तिले आफ्नो पसल वा कार्यालयमा सफा राखेर व्यापार सुरुवात गर्नु अगाडि गणेशजीको ध्यान गरेर कारोबार गर्यो भने उसको कारोबारमा दिनभरि लाइन लाग्छ। र यसै गरी पारदर्शिता अपनाउनु भयो भने राम्रो हुन्छ। यसै गरी ग्राहकसँग सम्बन्धित नर्म भई व्यापार गर्नुभयो भने राम्रो हुन्छ। बुधबारकै दिनमा 21वटा दुबो, एउटा जनै, एउटा सुपारी, एउटा पानको पात, विशेष गरेर तपाईँले यदि मिठो पान भगवान श्री गणेशलाई अर्पण गर्नुहुन्छ भने त तपाईँका मनोकामना सम्झेर जस्तोसुकै परिस्थितिबाट पनि तपाईँहरूको विजय प्राप्ति हुन्छ। र यसै गरी ग्राहकको लाइन लाग्छ, तपाईँको नेटवर्क क्षेत्रसँग जोडिन सक्नुहुन्छ, विद्यार्थीले उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ भने नयाँ सिप, नयाँ कामहरू, व्यापार, व्यवसाय, धन धान्य, अध्ययन, विशेष गरेर वैदिक परम्परा अनुसार सफलता प्राप्ति हुन्छ। घर परिवारका सम्बन्ध उपायहरू, परिवारका ज्येष्ठ सदस्यको आशीर्वाद प्राप्ति, छोराछोरी नाति नातिनाको प्रगति उन्नति, परिवारमा सुख शान्ति समृद्धि, पति पत्नी बिचमा प्रेम भाव र बच्चाप्रति सद्भाव, कसैलाई पनि यो क्षेत्रमा तपाईको सम्मान प्राप्ति हुन्छ, तपाईलाई कसैले गिराउन सक्दैन। त्यसका कारणले घरमा झगडा भइरहेको छ भने शान्त हुनेछ। त्यति गर्नाले रिस उठेको बेलामा पनि भगवानको कृपाले तपाईको साक्षात भगवानको कृपा आइराख्नेछ। झुट बोल्नु अगाडि प्राथमिकता दिनुहोला, अरूको कुरा ध्यानपूर्वक सुन्नुहोला। अब बुध ग्रहलाई बलियो बनाउने, हरियो मुङको दान गर्ने, गणेशजीको पूजा गर्ने, गणेशजीलाई दुबो चढाउने, लड्डु चढाउने, मोदक चढाउने, हरियो फलफुल चढाउने, अनि त्यसपछि विद्यार्थीहरूलाई शैक्षिक सामग्री गाईको सेवा गर्ने यो दिनमा र बुधबारको दिनमा गणेशजीको पूजा गर्ने र पटक 21वटा दुबो अवश्य चढाउनु। 21वटा दुबो चढाउन अझ तपाईले सक्नुहुन्छ भने 108वटा दुबो चढाउने व्यक्तिलाई त सबै मनोकामना पूर्ण हुनेछन्। आफ्नो जन्मकुण्डली अनुसारको बुध ग्रहको उपाय ज्योतिष परम्परा अनुसार वाणीमा संयमता राख्नुहोला, व्यापारमा छलकपट नगर्नुहोला, लेखाजोखा कामहरू गर्नुहोला, ऋण आर्थिक जिम्मेवारी योजनाबद्ध रूपमा विद्यार्थीहरूका लागि स्मरण शक्ति बढाउनका लागि, ध्यान प्राणायाम गर्नका लागि, व्यापार बन्द भएका व्यक्तिलाई व्यापारको लागि राम्रो छ। यात्रामा भिसा रोकिएको छ, भिसाको काम बनेको छैन, बाधा भएको छ भने यात्रा गर्नु अगाडि तपाईले इष्टदेव भगवान श्री गणेशको ध्यान गर्ने परम्परा छ। बुधबारको दिनमा दिशा शूल मान्ने व्यक्तिले यात्रा गर्नु अगाडि शुभ उपाय अपनाउनु। पश्चिम दिशा यात्रा अनिवार्य परम्परा अनुसार गुण धनिया सेवन गर्ने चलन छ। यात्रा गर्दा हतार नगर्नुहोला। सवारी साधन ट्राफिक नियम पालन गर्नुहोला बुधबारको दिनमा, किन भन्दाखेरि कुनै कानुनी विवादमा फस्न सकिन्छ। त्यसका कारणले गर्दा दिनभरि सकारात्मक व्यवहार गर्नु पर्यो। बुधबारको दिनमा तपाईले दिन नगर्ने पर्ने 30वटा कुराहरू के छन् भन्दा अनावश्यक झगडा नगर्ने, कसैलाई गाली गलौज नगर्ने, कठोर अपमानजनक शब्दहरू नबोल्ने, झुट नबोल्ने, झुट बोल्नबाट जोगिनु पर्यो, अरूको निन्दा नगर्ने, छोराछोरी बहिनी महिलाको अपमान नगर्ने, पारिवारिक सदस्यबीचमा हेपेर व्यवहार नगर्ने, रिसमा आएर कसैलाई पनि निर्णय नगर्ने, व्यापारमा छलकपट नगर्ने, ग्राहकलाई गलत जानकारी नदिने, जानकारी जानी जानी कसैलाई आर्थिक हानि पुर्याउने काम नगर्ने, अनावश्यक ऋण नगर्ने, जुवा वा भाग्यमा मात्र निर्भर नरहने र आर्थिक गतिविधिबाट बच्ने, अरूको धन वा वस्तु हडप्ने काम नगर्ने। परम्परा मान्यता अनुसार बुधबारको दिनमा ठुलो ऋण लेनदेनको कारोबार गर्दै नगर्ने र कसैलाई अनावश्यक रूपमा ठुलो रकम सापट्टि पनि नदिनु होला र आफूलाई आवश्यकता नभएको ऋण नलिनु होला। बुधबारको दिनमा दिशाशूल रहने भएको कारणले यो कुरामा विशेष ख्याल गर्नुपर्छ। पूजा सामग्री वा धार्मिक वस्तु अनादर नगर्नुहोला। भगवान श्री गणेशलाई चढाएका सामग्री फोहोर ठाउँमा नफाल्नुहोला र गाई वा अन्य वस्तुलाई यो दिनमा हानि पुर्याउने काम नगर्नुहोला र कमजोर वा असहाय व्यक्तिको अपमान नगर्नुहोला। रिसमा सम्बन्ध तोड्ने निर्णय नगर्नुहोला र अफवाह फैलाउनेबाट जोगिनुहोला। अरूको गोप्य कुरा अनावश्यक रूपमा सार्वजनिक नगर्नुहोला। लोभका कारण गलत काम नगर्नुहोला र बुध ग्रहको नाममा अन्धविश्वास फैलाएर मानिसलाई डर त्रास देखाएर कुनै रत्न जोडी बुटी बेलको जरा कुण्डली अनिवार्य यस्ता चिजहरू मान्यता अनुसार कुनै पनि अशुभ चिजहरूलाई प्रभाव पार्ने काम नगर्नुहोला। बुधबार मात्र होइन, हरेक दिनमा पनि सच्चार अपनाउनुपर्छ। बुधबारको दिनमा सरल विधि भनेको भगवान श्री गणेशलाई दुबो चढाउने, ओम गम गणपते नमः, ओम बम बुधाय नमः र श्रद्धा अनुसार दान हरियो चिजहरू दान गर्नुपर्छ। र अन्तिममा चाहिँ मैले तपाईँलाई अत्यन्त महाशक्तिशाली तान्त्रिक विधिहरू बताउँदैछु। यसले चाहिँ तपाईँको जीवनको कायापलट हुन सक्छ, धन धान्य समृद्धि प्राप्ति हुन सक्छ, जस्तोसुकै रोकेको कामहरू मुक्ति मिल्न सक्छ, सन्तानको प्राप्ति हुनेछ, सन्तान लाभ हुनेछ, पुत्र लाभ हुनेछ, आफूले चाहेका इच्छा र मनोकामना तपाईँका पूर्ण हुँदै जानेछन्, हर इच्छाको तपाईँको लागि वृद्धि हुँदै जानेछ। यस्तो विधि के हो भन्दाखेरि तपाईँले बुधबारको दिनमा बिहानै ब्रह्ममुहुर्तमा उठेर स्नान आदि गएर या घरमै भए पनि मन्दिरमै भए पनि तपाईँले गणेशजीका लागि विशेष गरेर 108वटा दुबो, चन्दन, विशेष गरेर अझ सक्नुहुन्छ भने त दुबो पिसेर यो दिनमा तपाईँले जस्तो सुकै व्यापारको समस्या, सन्तानको समस्या, विदेश भिसाको समस्या, कुनै पनि समस्या छ भने गणेशजीको मूर्तिमा दुबो पिसेर चन्दनद्वारा मिलाएर तपाईँले यदि भगवान श्री गणेशको 108 पटक ओम गम गणपते नमः मन्त्रको जप गर्दै यदि यो दुबोलाई पिसेर अभिषेक गरिदिनुहुन्छ भने तपाईँका मनोकामना सम्पूर्ण पूर्ण हुनेछन्। त्यसपछि तपाईँले फेरि 21वटा दुबो गणेशजीलाई नुहाई धुवाई गरेर पानीले पखालेर पुछेर टीका लगाएर ओम गम गणपते नमः मन्त्रको जप गरेर त्यसपछि चाहिँ तपाईँले चाहिँ गणेशजीलाई चाहिँ 21वटा दुबो, एउटा जनै, एउटा सुपारी, अनि त्यसपछि चाहिँ एउटा फल कुनै पनि, अनि त्यसपछि जनै, सुपारी, अनि चोला, अनि त्यसपछि सौभाग्यको सामान चढाएर प्रार्थना गर्नुहुन्छ भने हजुरहरूका इच्छा मनोकामनाहरू अवश्य नै पूर्ण हुनेछन्। कुनै दुःखले छुने छैन। एकदम धर्म ज्योतिषशास्त्रमा विश्वास लाग्छ भने यो कुरालाई गर्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव।